हेलो एन्ड नमस्ते एभ्रिवान। सो 5 बजिसकेको छ र एज you know हामी आउने गर्छौँ every single evening from 5 to 6 PM। म हुँ तपाईँहरूको अन भिजे प्रिया रानी लामा र हामी कफी गफ लिएर आइसकेको छौँ। तपाईँहरू पनि आफ्नो टेलिभिजन स्क्रिन अगाडि कफी बोकेर, चिया बोकेर बसिराख्नु भएको होला। आज हामी के कुरा गर्छौँ भनेर। सो 2-3 दिनपछि आएको छु। मैले चाहिँ हजुरहरूलाई एकदमै धेरै मिस गरेको छु, हजुरहरूले पनि मलाई मिस गर्नुभयो होला सायद, I hope so. So yes, तपाईँहरूले कल गर्न सक्नुहुन्छ त म भन्न सक्दिनँ आज, किनभने चाहिँ we have a very beautiful guest today. So हाम्रो गेस्ट को हुनुहुन्छ भन्नुभन्दा अगाडि हामीलाई जसले सपोर्ट गर्नुभयो, हाम्रो सपोर्टरहरूलाई thank you भन्न चाहन्छु। विपील्यान्ड अम्युजमेन्ट एन्ड वाटर पार्क, त्यसै गरी हाम्रो अर्को स्पोन्सर हुनुहुन्छ, सपोर्टर हुनुहुन्छ Silk Fashion Boutique, Fashion for All। त्यसै गरी हुनुहुन्छ खुद्रा औषधि व्यवसायी सङ्घ नेपाल हुनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद भन्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सो आजको हाम्रो ब्युटिफुल गेस्ट हुनुहुन्छ, मैले सपोर्टर्सको नाम भनिहालेँ, वान अफ the हाम्रो सपोर्टरकै हुनुहुन्छ। So we have a very beautiful designer होइन, सृजना पोखरेलजी, उहाँ हुनुहुन्छ आज हामीसँग स्टुडियोमा। सृजनाजी नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रममा।
Thank you.
You are looking very beautiful आज Black and white ड्रेसमा।
Thank you.
यो डिजाइन हजुरकै हो?
मैले आफै डिजाइन गरेर बनाएको।
सो अब डिजाइनरलाई चाहिँ एउटा कुरा के फाइदा छ भन्दाखेरि कसैकोमा जानै परेन है, मन पऱ्यो भने पनि आफै सबै गर्न सकिहालिन्छ होइन।
हजुर।
सो तपाईँको डिजाइन जति राम्रो छ सृजनाजीको मान्छे पनि उत्तिकै राम्रो हुनुहुन्छ। अब क्लोज क्याम्पमा तपाईँहरूले देखिहाल्नुहुन्छ हाम्रो सृजनाजीलाई। सो आराम हुनुहुन्छ तपाईँ?
हजुर।
अब कुरालाई अगाडि बढाउने क्रममा चाहिँ है, हाम्रो सृजनाजीको फेभरेट कलर चाहिँ के रहेको छ?
मेरो फेभरेट कलर यही भन्ने नै छैन म, किनभने आफू कलरसँग धेरै खेल्ने भएर मेरो सबै अल कलर, मलाई सबै कलर मेरो फेभरेटै जस्तो, मलाई सबै कलर मनपर्छ, यही नै भन्ने चाहिँ छैन मेरोलाई।
सबै नै यही नै भनेको छ, जुन पनि मनपर्छ।
जुन नै मनपर्छ।
Wow, so nice. So सृजनाजी एज अ डिजाइनरको रूपमा धेरैजना फेमस एक्टर एक्ट्रेसहरूले होइन हाम्रो सृजनाजीसँग ड्रेसहरू डिजाइन गर्नुहुन्छ।
हजुर।
उहाँको नेपालमा नभइकन इन्टरनेसनली पनि धेरैजना अब फ्यान फलोइङ होइन कि उहाँको कस्टमरहरू पनि बाहिर हुनुहुन्छ होइन, जसले चाहिँ नेपालमा डिजाइन गर्न दिनुहुन्छ उहाँको राम्रो राम्रो कलेक्सनहरू मन पराएर होइन। सो तपाईँहरू पनि उहाँको स्टोर भिजिट गर्न सक्नुहुन्छ। सिल्क फेसन बुटिक रहेको छ हाम्रो मायालु सेन्टरमा, जुन चाहिँ दरबार मार्गमा रहेको छ, सेकेन्ड फ्लोरमा रहेको छ। सो सृजनाजी हामी यहाँसँग हुनुहुन्छ, हाम्रो वान अफ the supporter पनि हुनुहुन्छ यो प्रोग्रामको। त्यसै गरी प्रोग्रामलाई अगाडि बढाउने क्रममा सृजनाजी होइन, जस्तै तपाईँले कुनै डिजाइन गरिसक्नु भइसकेपछि होइन, जस्तै तपाईँलाई अर्डरहरू आउँछ नि, जस्तै अब तपाईँहरूले एउटा डिजाइन बनाइसकेपछि बजेट जुन हिसाब हुन्छ, जस्तै भनौँ न 20,000, 30,000, 40, 50, 1 लाखसम्म क्या होला नि, किनकि मटेरियल काम सबै कुरा हेरेर हुन्छ।
हजुर। आउँछ म चाहिँ।
कुनै कुनै 10,000मा पनि बन्छ होला, 5मा पनि बन्छ होला, कुनै 1 लाख पनि लाग्छ।
हजुर। अँ अँ
सो एकदमै राम्रो डिजाइन देखेर त कुनै कस्टमरले हजुरलाई अब सोध्नुभयो अरे होइन, यो कति हो भन्दा तपाईँले 1 लाख भन्नुभयो सपोज होइन।
अँ अँ।
सो उहाँहरूले चाहिँ मलाई 10,000सम्म बनाइदिनु न भन्दाखेरि चाहिँ तपाईँ कसरी त्यस्तो टाइपको कस्टमरलाई कसरी ह्यान्डल गर्नुहुन्छ?
कसरी ह्यान्डल? त्यो चाहिँ कस्तो हुन्छ भने अब हामीले चाहिँ कस्टमरलाई उहाँको प्राइस रेन्ज हेरेर मैले चाहिँ स्पेसल डिजाइन गर्ने गर्छु होइन। हाम्रोमा लो प्राइसदेखि नै छ, अब म्याक्सिमम् हाई प्राइसमा अब जति चाहे पनि हामीले अहिले तपाईँले भने जस्तै 1 लाखको पनि बन्छ र 2000को पनि बन्छ, 10,000को पनि मजाले हामीले उहाँलाई कन्भिन्स गर्न सक्छौँ।
भन्छ, हजुर हजुर,
तपाईँलाई 10,000मा चाहिँ यो रेन्जको बन्छ, हामीले यसरी बनाइदिन्छौँ, यो डिजाइन हुन्छ, यो फेब्रिक हुन्छ, यो क्वालिटी हुन्छ भनेर हामीले दिन सक्छौँ।
सबै डिटेलली भनेर।
डिटेल नै भनेर स्केचै गरेर फेब्रिक देखाएर सबै हामीले गरिदिन्छौँ।
ओके, वाउ। सो भनेपछि अब हुन्छ नि एउटा प्रोफेसनल डिजाइनर कहाँ जानको लागि चाहिँ तपाईँहरू डराउनु पर्दैन होइन। उहाँहरूले भन्नुभएको जस्तो हाम्रो सोचाइ चाहिँ मेन सोचाइ के हुन्छ भन्ने बित्तिकै अब डिजाइनर राम्रो, त्यही पनि अब दरबार मार्गमा स्टोर बुटिक भने त oh my god, I have to check my wallet भन्ने टाइपको हुन्छ उहाँहरूको सोचाइ होइन।
डिजाइन। हजुर। अँ।
सो त्यो डराउने केही जरुरी छैन। तपाईँहरू चाहिँ सिल्क फेसन बुटिकमा जानुभयो भने चाहिँ तपाईँको बजेट अनुसारको चाहिँ उहाँहरूले ड्रेसहरू डिजाइन गर्नुहुन्छ।
ड्रेस।
सो सृजनाजी, कति इयर्स भयो तपाईँको यो फिल्डमा एज अ प्रोफेसनली लाग्नुभएको?
मेरो सेभेन्थ इयर, हामीले सेभेन्थ एनिभर्सरी पनि मनाउँदैछौँ होइन।
हजुर, यही स्याटरडे होइन?
अब यही स्याटरडे छ हाम्रो स्पेसल। अनि 7 इयर्स त हाम्रो अब यो कम्प्लिट भएर 8 इयर्सै लाग्छ अब नेक्स्ट वैशाखदेखि त हामीले, त्यही भएर सेभेन्थ इयर्स कम्प्लिट हुँदैछ, त्यो एनिभर्सरी पनि हामी सेलिब्रेट गर्दैछौँ अहिले सिल्क फेसन बुटिकको।
सिल्क फेसन बुटिकको चाहिँ 7 वर्ष भयो तपाईँले स्टोर, तर अब लाइक त्यो खोल्नुभन्दा अगाडि पनि कुनै अरू ठाउँमा तपाईँको स्टोर थियो?
हजुर हजुर। मेरो चाहिँ त्यो खोल्नुभन्दा अगाडि स्टोर थिएन। मैले चाहिँ फेसन डिजाइनिङ चाहिँ पढेपछि चाहिँ मैले सर्टेन टाइम एउटा बुटिकमा इन्टर्न गरेँ।
हजुर हजुर,
त्यसपछि चाहिँ मैले आफ्नै नै स्टार्ट गरेको, त्यही ठाउँबाट स्टार्ट गरेको।
ओके, वाउ। सो अब जस्तै हुन्छ नि, अब भनेपछि तपाईँले त अब स्टार्ट गर्दाखेरि 8, 9, 10 वर्ष अगाडि स्टार्ट गर्नुभयो होला यो फेसन फिल्डमा।
अँ अँ
हजुरलाई कहाँबाट इन्ट्रेस्ट लाग्यो कि हुन्छ नि अब मेरो करियर चाहिँ अब कतिले अब डक्टर इन्जिनियर बन्ने भन्छ, के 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 बन्ने भन्छ, हुन्छ विदेश जाने हुन्छ, म चाहिँ as a design dress design गर्न चाहन्छु, मेरो करियर चाहिँ मैले डिजाइनमा देखेँ भन्ने टाइपले हुन्छ नि, ड्रेस डिजाइनमा देखेँ भन्ने टाइपले कसरी तपाईँलाई त्यस्तो आयो त?
अँ हजुर, ड्रेस
यो फ्यामिलीबाट कोही हुनुहुन्थ्यो?
त्यो फिलिङ्स चाहिँ कसरी आयो, त्यो फिलिङ्स चाहिँ एउटा कहानी छ होइन, म तपाईँलाई सर्टकटमा भन्छु।
हजुर हजुर
त्यो चाहिँ म चाहिँ पहिला जब पनि गर्थेँ अब 7-8 वर्ष अगाडि।
हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ मेरो कस्तो थियो भने त्यो एउटा स्टाफहरू हुनुहुन्थ्यो, मेरो फ्रेन्डहरू, उहाँहरूले चाहिँ अनि म चाहिँ जहिले पनि कस्तो थिएँ भने गुगलमा चाहिँ खालि सर्च ड्रेस मात्रै कि, अनि जस्तो उहाँहरूसँग सपिङ गर्न जाँदाखेरि पनि खालि मैले चुज गरिदिने कि ड्रेसहरू, उहाँहरूले चाहिँ मेरो चोइस एकदम मन पराउने कि।
आहा उहुँ, उहुँ,
अनि उहाँहरूले पनि मलाई सजेस्ट गर्नुभयो, तिमी फेसन डिजाइनिङ पढ, यस्तो आइसी यस्तो छ होइन, तिम्रो हामीलाई तिमीलाई हेर्दा त्यस्तै लाग्छ, तिम्रो लाइक हरेक चिजमा तिमी पर्फेक्ट डिजाइनर बन्न सक्छौ भनेर उहाँहरूले पनि मलाई एउटा मोटिभेट गर्नुभएको थियो कि त्यो टाइममा 8-9 वर्ष अगाडि।
आहा उहुँ, उहुँ,
अनि त्यसपछि मैले पनि आफूलाई आफ्नो इन्ट्रेस्ट त्यति बेला बुझेँ कि, नत्र म म्यानेजमेन्ट पढेको स्टुडेन्ट हो होइन।
उहुँ, उहुँ, उहुँ।
त्यति बेला अब मैले त्यो टाइममा चाहिँ मलाई होइन म डिजाइनर पढ्नुपर्छ भनेर मैले आफ्नो जब सबै छोडेर मैले डिजाइनिङ पढेको।
पढ्नुभयो है। सो लाइफमा मेन के रहेछ भन्दाखेरि हामीलाई चाहिने भनेको चाहिँ खुसी नै रहेछ होइन त सृजनाजी?
खुसी हो। हो।
पैसा, घर, गाडीले मात्र होइन कि लाइफमा मेन तपाईँलाई जिउनको लागि लाइफमा चाहिने भनेको चाहिँ खुसी रहेछ। अब मेबी त्यो खुसी कतिको लागि चाहिँ पैसा हुनसक्छ, कतिको लागि राम्रो जब हुनसक्छ, तर राम्रो जब पाएर मात्र पनि तपाईँले पढेको अनुसारले जब पाएर मात्र पनि मान्छे खुसी हुन सक्दैन। सो भने जस्ट सृजनाजीलाई हेर्नु, उहाँ अब राम्रो काम गर्दै हुनुहुन्थ्यो, म्यानेजमेन्टको स्टुडेन्ट होइन, राम्रो स्यालेरी भएको मान्छे अब छोडेर चाहिँ डिजाइनिङमा लाग्नु भने चाहिँ लाइफमा हामीलाई भनेको ह्याप्पिनेस नै चाहिन्छ।
डिजाइनिङमा लाग्यो म लाइफमा ह्याप्पिनेस र इन्ट्रेस्ट, किनभने हामीलाई आफैलाई थाहा हुन्न हाम्रो इन्ट्रेस्ट कहाँ छ कि, हामी केही काम गरिरहेको हुन्छौँ तर हाम्रो इन्ट्रेस्ट चाहिँ हामीलाई आफैलाई थाहा हुँदैन कि, अनि त्यो बिस्तारै आफूलाई थाहा हुन्छ भनौँ न। अब आफ्नो इन्ट्रेस्ट त कता कता झल्किरहेको हुन्छ नि त होइन, त्यहाँबाट अँ
भएपछि चाहिँ हजुर, तर गाह्रो हुन्छ होला मान्छेलाई होइन, फ्यामिलीले भन्ला अब तिम्रो यस्तो राम्रो जब छ, यस्तो राम्रो पढेको मान्छे तिमी कहाँ अब त्यो अब के अरे मान्छेले फेसन डिजाइनिङ
जब छ। फेसन डिजाइनिङ, लुगा सिलाउने लाइक त अब हाम्रो पुरानो कन्सेप्टमा हेऱ्यो भने त एउटा दर्जी टेलर जस्तो भयो होइन।
दर्जी भन्ने होला, त्यस्तो काम गर्ने तिमी भन्ने।
अब डिजाइनिङ भन्ने त अहिलेसम्म पनि हाम्रो सोसाइटीमा त मान्छेहरूलाई त थाहा छैन नि त राम्रोसँग, अब बल्ल बल्ल अलिकति राम्रो हुँदैछ यो फिल्ड भनौँ न।
हजुर, थाहै छैन। हजुर हजुर। सो त्यो भएपछि गाह्रो छ तपाईँको हाम्रो यो स्ट्रगल फेज कस्तो के रहेछ।
स्ट्रगल।
आज रमाइलो कुराकानी हुनेवाला छ होइन सृजनाजीसँग। हामी अझै पनि कुराकानी गर्नेछौँ। तपाईँहरूले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ टिभी टुडे एचडी मार्फत, त्यसै गरी हाम्रो टिभी टुडे एचडीको फेसबुक मार्फत पनि हेर्दै हुनुहुन्छ लाइभमा। तपाईँलाई केही भन्नु मन छ, उहाँको लागि केही मेसेज छ भने तपाईँले कमेन्ट पनि छाड्न सक्नुहुन्छ र हामी आउने गर्छौँ every single evening from 5 to 6 PM. Yes guys, you are watching Coffee Guff only on TV Today HD. म तपाईँको अन भिजे प्रिया र आज हामीसँग हुनुहुन्छ a very talented and a beautiful designer Srijana Pokharelji. So उहाँसँग हामी कुराकानी गर्ने क्रममा चाहिँ सिल्क फेसन बुटिक उहाँहरूको लाइक 7th anniversary रहेको छ यो स्याटरडे। तपाईँहरू जानुभयो भने चाहिँ special discount and like special अफरहरू पनि छ। यो चाहिँ हाम्रो सृजनाजीले नै भन्नुहुन्छ होइन। सो सृजनाजी, फर्स्ट अफ अल कङ्ग्रेचुलेसन पनि तपाईँलाई, 7 वर्ष पुगेको छ होइन।
हजुर हजुर, thank you so much. हजुर
अनि स्याटरडे भन्नुभयो होइन, अनि सो के छ त हाम्रो लाइक भ्युवर्सहरू पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई अब आउनु मन लाग्यो भने के छ त उहाँहरूको लागि के अफर छ?
हजुर, यही स्याटरडे। हाम्रो चाहिँ यो स्याटरडे चाहिँ 7th anniversary हामी सेलिब्रेट गर्दैछौँ। त्यो दिन चाहिँ हाम्रो स्पेसल अफरहरू छ, अप टु लाइक 50% डिस्काउन्टहरू पनि छ। डिपेन्ड्स अब हेरेर, डिजाइन हेरेर, अब रेडिमेड, अब यसमा अहिले हामीसँग भेराइटिज पनि धेरै छ। ब्यागहरू भयो, जुत्ता भयो, अनि त्यसपछि रेडिमेड टप्सहरू, यस्तोहरू पनि अहिले हामीले धेरै भेराइटिजहरू राखेको छ। अब डिजाइनर वेयर त भयो नै हाल्यो।
ओके, के गरेर त्यो दिन आएर चाहिँ अब कुनै डिजाइन मन पर्यो उहाँहरूलाई आफ्नो वेडिङको लागि या त्यसको लागि त्यो दिन बुक गऱ्यो भने पनि डिस्काउन्ट?
अँ अँ स्पेसलहरू छ त्यो दिन 25% ब्राइडलको लागि अफ राखेको छ हामीले, एकदमै स्पेसल।
ओ वाउ, सो भनेपछि कोही सोच्दै हुनुहुन्छ अब चाहिँ म मेरो बोयफ्रेन्डसँग भाग्नेवाला छु भनेर, अब चाहिँ म मेरो गर्लफ्रेन्डलाई भगाउनेवाला छु भनेर सोच्दै हुनुहुन्छ भने स्याटरडे हाम्रो सृजना पोखरेलजीको बुटिकमा जान सक्नुहुन्छ, सिल्क फेसन बुटिक जुन चाहिँ मायालु सेन्टरमा रहेको छ सेकेन्ड फ्लोरमा है। सिल्क फेसनमा गएर चाहिँ तपाईँले बुक गर्नुभयो भने चाहिँ 25% अफ छ अरे। सो वैशाख पनि आउँदैछ, I don't know वैशाखमा लगन छ कि छैन होइन, त्यही पनि केही छैन, गएर बुक गर्न सक्नुहुन्छ, आफ्नो वाइफलाई गर्लफ्रेन्डलाई गिफ्ट दिन सक्नुहुन्छ, अरू इभन तपाईँको आफ्नो हस्बेन्ड अरू बोयफ्रेन्डलाई पनि गिफ्ट दिन सक्नुहुन्छ। म पुरा फुल एडभर्टाइज गर्दैछु सिल्क फेसनको बारेमा, किनकि उहाँहरूको डिजाइनै त्यस्तो राम्रो छ। मैले पनि उहाँहरूसँग काम गरिसकेको छु होइन, फोटोसुट गरेको थिएँ। सो यस्तो राम्रो डिजाइन छ कि सबै किन्नु जस्तो लाग्छ, तर के गर्नु, सबै किन्न सक्दिनँ म पनि होइन। अब let's see, अब के गरेर मैले पनि बिहे गरेँ भने चाहिँ अब सृजनाजीले नै सायद डिजाइन गरिदिनु हुन्छ होला होइन, स्पेसल डिस्काउन्टमा। सो यस, तपाईँले सुनि नै हाल्नुभयो। सो सृजनाजी, जस्तै अब घरमा चाहिँ तपाईँले अघि भन्नुभयो होइन, अझै पनि हाम्रो सोसाइटीमा के सोचाइ छ भन्दाखेरि चाहिँ डिजाइनर भन्ने बित्तिकै त्यही अब दर्जी, कपडा काट्ने होइन, यस्तो यस्तो सोचाइ भएको हुन्छ होइन।
अँ अँ दर्जी, कपडा।
तर अहिले चाहिँ धेरै नै चेन्ज आइसकेको छ नेपालमा पनि होइन।
अहिले त
तपाईँको बेलामा कति गाह्रो भयो त तपाईँको मम्मी ड्याडीलाई कन्भिन्स गर्न, फ्यामिलीलाई कन्भिन्स गर्न?
मेरो फ्यामिलीमा कन्भिन्स गर्नु चाहिँ त्यस्तो खासै गाह्रो भएन, अन्डरस्ट्यान्डिङ नै हुनुहुन्छ मेरो चाहिँ फ्यामिलीहरू होइन। मेरो इन्ट्रेस्ट छ यसमा, म गर्छु भनेपछि उहाँहरूलाई केही त्यस्तो भन्नु भएन, मलाई चाहिँ त्यो प्रब्लम चाहिँ भएन पढ्न स्टडीको टाइममा।
ओके, सो भनेपछि जस्तै मान्छेहरूले अब हुन्छ नि हेपेर पनि त्यस्तो वर्ड्सहरू युज गर्छन् होइन, यस्तो यस्तो भन्ने टाइपले, त्यो होच्याएर नै हो नि त होइन।
अँ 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 हो सर।
उनीहरूले नै बनाएको कपडा लाउँछन् तर उनीहरूलाई नै होच्याइरहेको हुन्छन् किनकि तर अब त्यसलाई प्रोपर एजुकेसनको साथ गऱ्यो भने चाहिँ फेरि डिजाइनर भनेर भन्ने गरिन्छ होइन।
अँ डिजाइनर। अँ
सो तपाईँको फ्यामिली ब्याकग्राउन्ड राम्रो थियो, सबैजना एजुकेटेड हुनुहुन्थ्यो, त्यही भएर सपोर्ट गर्नुभयो।
हजुर।
सो जति पनि अब हुन्छ नि तपाईँको फ्यान फलोवर्स या जति पनि अहिले हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको छोराछोरीले पनि सोच्दै हुनुहुन्छ होला लाइक डिजाइनर बन्छु भनेर त्यस्तो सोचाइ छ भने चाहिँ तपाईँ उहाँको प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। काम चाहिँ यो काम चाहिँ त्यस्तो सानो कुनै, पहिलो सुरु त म के भन्छु भने काम भनेको कुनै पनि सानो ठुलो नै हुँदैन। मेन आफ्नो बच्चालाई चाहिँ तपाईँहरूले जे इन्ट्रेस्ट छ त्यही नै काम गर्नलाई चाहिँ भन्नुहोस् होइन, त्यही पढ्नको लागि दिनु।
दिनु पर्यो, हजुर हजुर।
अब फेसन डिजाइनिङ कसैलाई इन्ट्रेस्ट छ, पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अलाउड गर्नु उहाँहरूलाई होइन, किनभने यो एकदमै राम्रो छ। अब त झन् अब जुन न्यू जेनेरेसनहरू हुँदैछ, अब झन् यसको ट्रेन्ड एकदम राम्रो हुनेवाला छ।
राम्रो हुँदैछ हजुर।
फेसन फेसन इन्डस्ट्री एकदम राम्रो हुँदैछ अब नेपालमा पनि होइन।
अनि प्रोफेसनको हिसाबले पनि, अर्निङको हिसाबले पनि राम्रो छ जस्तो लाग्छ।
अर्निङ दुवै हिसाबले, दुवै दुवै तरिकाले।
सो जस्तै अब यही क्रममा नै होइन, अब अहिले चाहिँ हुन्छ नि जति मोडल्सहरू, जति फोटोग्राफर्सहरू, डिजाइनर पनि त्यत्तिकै, मेकअप आर्टिस्टहरू पनि त्यत्तिकै निस्किराख्नु भएको छ।
हजुर।
अहिले त धेरै कम्पिटिसन छ मार्केटमा होइन।
अँ अँ धेरै छ कम्पिटिसन। अँ
सो तपाईँहरूको अलरेडी 7 8 इयर्स 10 इयर्स भइसक्यो यो फिल्डमा होइन।
अँ हजुर।
सो कतिको गाह्रो छ यो इन्डस्ट्रीमा सर्भाइभ गर्नको लागि एज अ डिजाइनरको रूपमा, किनकि नयाँ नयाँ पनि आइरहेको हुन्छ, नयाँ नयाँ डिजाइन पनि आइरहेको हुन्छ, या कतिको सजिलो छ बिङ अ लाइक एउटा हुन्छ नि अलरेडी इस्टाब्लिस भइसकेको डिजाइनरको रूपमा, के छ त तपाईँलाई के लाग्छ?
नयाँ नयाँ। अँ त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँले भन्नुभयो नयाँ नयाँ आइरहेको हुन्छ, अब नयाँ नयाँ ठिकै छ, अब राम्रो नलेजको साथ आउनुहुन्छ भने उहाँ अफकोर्स राम्रो हो। अब जो पढ्दै नपढी अब कसैले बुटिक चलाइरहेको छ, यो त यस्तो पैसा कमाउने फिल्ड रहेछ, ल म पनि गर्छु है, एउटा मास्टर राख्छु, कालीगढ राख्छु, ल म काम स्टार्ट, त्यो चाहिँ चल्दै चल्दैन हेर्नु। एक महिना दुई महिनामा त्यो जान्छ क्या, जे होस् लङ टर्म हुँदैन त्यस्तो होइन। अब भन्नुभयो अर्को कम्पिटिसन, अब कम्पिटिसन त जति भयो त्यति राम्रो भन्छु कि म चाहिँ त्यति।
राम्रो हो।
अब हामी त अब डिजाइनर, अब हामीले त एभ्री टाइम नयाँ नयाँ डिजाइनहरू निकालिराख्छौँ, नयाँ नयाँ डिजाइनहरू लिएर राख्नुपर्ने हुन्छ मार्केटमा होइन। त्यो अनुसारले अब अनलिमिटेड हुन्छ हामीसँग त डिजाइन के, त्यो हिसाबले हामीलाई खासै त्यस्तो केही असर चाहिँ पर्दैन।
त्यस्तो असर पर्दैन किनकि तपाईँहरूसँग एउटा सर्टेन लेभलको कस्टमरहरू तपाईँहरूलाई उहाँहरूलाई एकचोटि मन परेपछि उहाँहरू नै बारम्बार आउनुहुन्छ होइन त?
कस्टमरहरू हुनुहुन्छ हाम्रो। अँ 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 बारम्बार रेगुलर कस्टमरहरू राम्रो हुनुहुन्छ। अब हाम्रो 7 वर्षदेखि जति पनि कस्टमरहरू आउनु भएको छ उहाँहरू एकदम फुल सेटिस्फाई हुनुहुन्छ। उहाँहरूलाई हाम्रो सिल्क फेसनमा स्पेसली मनपर्ने भनेको एक त डिजाइन फर्स्ट, सेकेन्ड भनेको तपाईँको फिनिसिङ अनि फेब्रिकको क्वालिटी, त्यो सबै हामीले दिन्छौँ। त्यो रेगुलर मेरो 7 वर्ष अगाडिदेखि आउने कस्टमरहरू अहिले पनि आउनुहुन्छ कि मलाई खुसी लाग्छ होइन।
ओके,
रोटेट अब कोही अब यहाँ एकचोटि अर्डर गरेर विदेश जानुभएको पनि फेरि रिटर्न नेपाल आउँदा फर्केर आउनुहुन्छ, त्यति बेला चाहिँ एकदम खुसी फिल हुन्छ कि।
फेरि फर्केर आउनुहुन्छ। सो सृजनाजीलाई चाहिँ हुन्छ नि जस्तै अब डिजाइन गर्दाखेरि डिफ्रेन्ट हुन्छ, तपाईँकोमा मैले देखेको छु ड्रेप्सहरू, साडीहरू, लेहेङ्गा, गाउन सबै टाइपको छ है।
हजुर। अँ ड्र्याप। हजुर। हजुर।
हजुरलाई स्पेसली डिजाइन गर्न मनपर्ने चाहिँ कस्तो खाले टाइपको छ?
कुन टाइपमा? मलाई यही भन्ने पनि छैन हेर्नु, ड्रेस पनि मलाई अब ट्रेडिसनल त भइ नै हाल्यो होइन, ट्रेडिसनल लुगाहरू पनि डिजाइन गर्न मनपर्छ, वेस्टर्न मनपर्छ होइन। तपाईँको क्याजुअल त अघि नै भनिसक्नु भयो, मैले आफै लगाएको क्याजुअल ड्रेसहरू पनि मैले आफै बनाउँछु होइन।
हजुर हजुर हजुर।
मलाई यही भन्ने छैन, म जस्तो टाइपको पनि ड्रेस डिजाइन गर्दा मलाई खुसी लाग्छ। जुन मैले डिजाइन गरेको लुगा जब कस्टमरले लगाएर खुसी हुनुहुन्छ नि त्यति बेला सबसे मलाई खुसी लाग्छ कि।
यो हामी अन भिजे क्युट प्रिया। म चाहिँ आफूलाई आफै प्रेज गर्छु हेर्नुहोस्, किनकि संसारमा भनेको मेन कुरा भनेको खुसी हो होइन। आफूले आफ्नो तारिफ गरेर खुसी हुन्छ भने गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइरहेको छ। सो यस तपाईँले हेर्दै हुनुहुन्छ कफी गफ र हाम्रो धेरैजना साथीहरूले चाहिँ हामीलाई फेसबुक लाइभ मार्फत पनि हेर्दै हुनुहुन्छ। मैले भनिहालेँ हामीसँग आज very beautiful and talented designer हुनुहुन्छ सृजना पोखरेलजी। त्यसै गरी फेसबुकको कमेन्टको कुरा गरेको थिएँ मैले होइन, हाम्रो Dikpal Karki, you know Dikpal Karki right, चिन्नुहुन्छ दिकपाल कार्कीलाई? ऊ चाहिँ मेरो को-होस्ट हो होइन। सो दिकपाल चाहिँ आज आउनुभएको छैन, उहाँले चाहिँ हार्ट सेप, दुईवटा हार्ट सेप बनाएर पठाउनु भएको छ यहाँनिर है।
हाम्रो कमेन्टमा। त्यसै गरी हाम्रो चन्दन गुरुङ हुनुहुन्छ, हाम्रो रेगुलर भ्युवर भनौँ न, उहाँको टप फ्यान भएर टप फ्यान भनेर नै आइसकेको छ होइन। हाम्रो फेसबुक पेज रहेको छ टिभी टुडे HD होइन, तपाईँले लाइक गर्न सक्नुहुन्छ, त्यसै गरी तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ है। इफ तपाईँले चाहिँ टेलिभिजन हेर्न पाउनु भएन भने त आजकल फेसबुक त सबैजनाले चलाइहाल्छन्। सो या गुड इभिनिङ the भन्नुभएको छ, गुड इभिनिङ चन्दन भाइ। चन सारू मगरजीले हाई मिस अल फ्रेन्ड भन्नुभएको छ, हेलो चन सारू मगरजी। त्यसै गरी प्रेमबर अधिकारीजीले मेसेज लेख्नुभएको छ, please play any song for me भनेर। सो प्रेमबरजीले दुईवटा राम्रो राम्रो म्युजिक भिडियो हेरिसक्नु भएको छ। त्यसै गरी सुपरहिट सङ भन्नुभएको छ, दुईवटा म्युजिक भिडियो प्ले गऱ्यौँ हामीले। अब या तपाईँलाई मन पर्यो, हाम्रो लागि चाहिँ त्यही कुरा नै हो मेन चाहिँ। सो त्यसै गरी सुपरहिट प्रोग्राम भन्नुभएको छ, thank you so much प्रेमबरजी। अनि राजबर दिलीप बोगटीजीले नमस्ते हजुर भन्नुभएको छ, नमस्ते राजबरजी, मेरो तर्फबाट र हाम्रो होल कफी गफ टिम र टिभी टुडे टिमको तर्फबाट पनि हजुरलाई नमस्ते रहेको छ। त्यसै गरी अर्चनाजीले लाइक इमोजी पठाउनु भएको छ यस्तो यस्तो गरेर, thank you so much. अनि प्रेमबरजीले I'm watching from Biratnagar right now, Biratnagar right now Kathmandu भन्नुभएको छ। त्यसरी गगन मल्लजीले हेलो भन्नुभएको छ, हेलो गगनजी। त्यसै गरी प्रदीप चामलिङजीले हेलो भन्नुभएको छ। त्यसै गरी मिलन चौधराजीले हेलो भन्नुभएको छ। So hello everyone and thank you for like being so sweet है। यसरी माया गरेर हामीलाई कमेन्ट गरिदिनुहुन्छ, मेसेज गर्नुहुन्छ, त्योभन्दा ठुलो कुरा हाम्रो लागि के हो, तपाईँहरूको साथ र मायाभन्दा ठुलो कुरा हाम्रो लागि केही पनि छैन। सो यो कुराकानी सँगसँगै म फेरि पनि सृजनाजीसँग हाम्रो कुराकानी अगाडि बढाउन चाहन्छु होइन। जस्तै अब अघि भनिहाल्नुभयो डिजाइनरको लागि चाहिँ सबै ड्रेस जुन डिजाइन गरे पनि मनपर्छ, तर हजुरको स्टोरमा जस्तै हुन्छ नि, हजुरको बुटिकमा विशेष गरी चाहिँ हुन्छ नि अब सेलिब्रिटीहरू पनि आउनुहुन्छ, नर्मल कस्टमरहरू पनि आउनुहुन्छ होइन, धेरै जस्तो चाहिँ उहाँहरूले कस्तो टाइपको डिजाइनको लागि नै हजुरलाई कन्ट्याक्ट गर्नुहुन्छ?
मनपर्छ। आउनु लाइक सेलिब्रेटीहरूको
सेलिब्रिटी नत्र अब जे भए पनि ओभरअल हेर्नुपर्दा चाहिँ।
सेलिब्रेटीको भन्नुपर्दा चाहिँ जस्तो अब उहाँहरूलाई सुटिङको लागि चाहिने डिजाइनर वेयरहरू स्पेसली होइन, त्यस्तो अलिकति डिजाइनरमै उहाँहरूले चाहिँ फोकस गर्नुहुन्छ सेलिब्रेटीहरूमा चाहिँ। अब अरू नर्मल कस्टमरहरू स्पेसल आउनु कस्तो खालको आउनुहुन्छ नि, अब जस्तो हाम्रोमा चाहिँ ट्रेडिसनल चाहिँ धेरै अझै धेरै राम्रो छ। अब राम्रो त सबै राम्रो छ, अझै धेरै चोइस चाहिँ ट्रेडिसनल लाइक लेहेङ्गाहरू भयो, ब्लाउज भयो, साडी भयो, यस्तो कस्टमरहरू अझै धेरै हुनुहुन्छ होइन। अनि
सो हजुरकोमा मेल एन्ड फिमेल दुवै डिजाइन गरिन्छ है?
हाम्रो डिस्प्लेमा चाहिँ हामीले फिमेलको मात्रै छ, तर हाम्रो चाहिँ मेलको लागि पनि चाहियो भने बन्छ। लाइक डिजाइनरमा अब जस्तो वेडिङको अब हुन्छ नि दुलाहा दुलहीको सेटै हामीले मिलाएर गरिदिन्छौँ, त्यस्तो पनि ब्लेजरहरू पनि भइहाल्छ, त्यो सबै टाइपको हुन्छ डिजाइनरमा।
बन्छ वेडिङको लागि हो। हजुर हजुर, ब्लेजरहरू, प्यान्ट सेटहरू हजुर। सो स्पेसली चाहिँ सेलिब्रिटीहरू आउनुभयो भने चाहिँ कुनै गीतको लागि, मुभीहरूको लागि आउनुहुन्छ तपाईँकोमा।
हजुर हजुर
ओके, सो हजुरले भन्नुभयो सबै टाइपको डिजाइन्सहरू नै मनपर्छ होइन।
हजुर
अब स्टोरमा आउँदाखेरि पनि वेडिङ टाइपको भन्नुभयो है। सो हजुरहरूले फेब्रिक लाउँदाखेरि चाहिँ जस्तै बिङ अ डिजाइनर होइन, एउटा बिजनेसै हो नि त, आफ्नो एउटा इन्ट्रेस्ट, एउटा कला हो, ट्यालेन्ट हो, तर तपाईँले यसलाई बिजनेसको रूपमा लिनुभएछ, प्रोफेसनको रूपमा लिनुभएछ।
बिजनेस कलर हजुर।
सो हजुरहरूले फेब्रिक ल्याउँदाखेरि चाहिँ मोस्टली कुन ठाउँबाट ल्याउनुहुन्छ?
हाम्रो अब यस्तो यो
किनकि डिजाइन जुत्ने त धेरै सम्भावना हुन्छ होइन, इफ एउटै फेब्रिक भए पनि।
बाहिरबाट नै आउँछ, हाम्रो इन्डियाबाट आउँछ त्यो यस्तो फेब्रिकहरू।
हजुर हजुर।
अब नेपालमा त फेब्रिक प्रोडक्सन नै छैन, अब बाहिरबाट आउने त होइन, हामीले बनाउने मात्रै यहाँ हो होइन।
सो भनेपछि एउटै फेब्रिक आए पनि डिजाइनरले त्यसलाई, त्यो फेब्रिकलाई पनि कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी डिजाइन गर्नुहुन्छ म चाहिँ?
कसरी ह्यान्डल गर्ने, कसरी फेरि यस्तो हुन्छ, अब चोइस पनि मेरो चोइसमा आउँछ नि त, सबैको एउटै चोइस हुँदैन, अनि मेरो चोइस चाहिँ बिक्ने हो नि त मेन त होइन।
हजुर हजुर।
मेरो चोइस मैले सिलेक्ट गरेर लिएर आएको फेब्रिकमा मैले डिजाइन गरेपछि त्यो अरूले म चाहिँ सबैलाई मन पराउने कुन चाहिँ हाम्रो मार्केटमा धेरै मेरो कस्टमरहरूले कुन चाहिँ कलर कस्तो प्रिन्ट टाइपको मन पराउनुहुन्छ, मैले त्यही अनुसारले फेब्रिकहरू मगाउँछौँ कि हामीले चाहिँ। अनि फेब्रिकहरू डिजाइन पनि दिन मिल्छ हामीले, प्रिन्टहरू पनि।
केही गरी जस्तै अब भन्नुभयो, अब सेलिब्रिटी पनि आउनुहुन्छ, नर्मल कस्टमर पनि आउनुहुन्छ होइन।
हजुर हजुर।
सो तपाईँको बुटिकमा त म जहिले आउँदाखेरि पनि मान्छे भइरहेको नै देखिरहेको हुन्छु होइन। त्यही पनि स्पेसली कुनै सिजनहरू छ जस्तै त्यतिखेर चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ सास फेर्न पनि गाह्रो भइरहेको हुन्छ होइन, अब खानाको लागि टाइम पनि हुँदैन, त्यस्तो टाइपको कुनै सिजन हुन्छ या सधैँ?
त्यस्तो चाहिँ वेडिङ सिजन र फेस्टिभल सिजनमा चाहिँ त्यस्तो हुन्छ। नर्मल टाइममा चाहिँ नर्मल हुन्छ होइन। वेडिङ सिजन जस्तो अब यो वैशाख आउँदैछ, अब वैशाखमा चाहिँ म एक वर्षदेखि हामी काम नगरी बसेका छौँ नि त कोरोनाले गर्दाखेरि। अब वैशाखमा चाहिँ मेरो पनि धेरै आशा छ अलि राम्रो होला भन्ने होइन। वेडिङ सिजन यो वैशाखमा राम्रै छ बिहेको लगनहरू। जस्तो वेडिङ सिजनमा चाहिँ तपाईँले भने जस्तो अहिले हामी बिजी हुन्छौँ। अनि फेस्टिभल जस्तो तिज, दसैँ, तिहार यस्तो यस्तोमा चाहिँ अलिक बिजी नै हुन्छ।
अलि बिजी नै हुन्छ। ओके, सो जस्तै हामीले अघि पनि कुरा गरिहाल्यौँ होइन, अब तपाईँले 1 लाखदेखि 2 लाखसम्मको कपडा बनाउनुहुन्छ, तर हाम्रो कस्टमरलाई को चोइस जस्तै म 10,000 मात्रै अफोर्ड गर्न सक्छु भन्यो भने उहाँहरू त्यस्तो पनि बनाउनुहुन्छ भनेर भनि नै हाल्नुभयो होइन।
हजुर। अँ अँ
सो निर्धक्क ढुक्क भएर तपाईँ चाहिँ सिल्क फेसन बुटिकमा जान सक्नुहुन्छ। हाम्रो सृजनाजीले तपाईँको हुन्छ नि बडी स्ट्रक्चर, तपाईँको हुन्छ नि कम्प्लेक्सन अनुसारको सबै नै गरिदिनुहुन्छ। सो प्रायः अब जस्तै मान्छेहरू आउनुहुन्छ, जस्तै कुनै सेलिब्रिटीले ड्रेस लगाउनु भयो अनि तपाईँलाई देखाउनुहुन्छ like I want this kind of dress, यस्तो टाइपको मलाई ड्रेस चाहियो भनेर देखाउनुहुन्छ, जुन चाहिँ तपाईँलाई लाग्छ उहाँलाई सुटै गर्दैन होइन, अब त्यो कलर पनि उहाँलाई सुट गर्दैन जस्तो लाग्छ, डिजाइन पनि सुट गर्दैन जस्तो लाग्छ।
सबै।
त्यस्तो बेलामा चाहिँ त्यस्तो परिस्थितिमा चाहिँ तपाईँ के गर्नुहुन्छ? उहाँलाई कन्भिन्स गर्ने ट्राई गर्नुहुन्छ द्याट तपाईँलाई चाहिँ यो कलर सुट गर्दैन, you have to go for यो कलर या डिजाइन यो यो भनेर भन्नुहुन्छ कि के गर्नुहुन्छ त्यसलाई चाहिँ?
अफकोर्स हामीले त हामी भन्छौँ नै त्यो त होइन, किनभने कस्टमरलाई त हामीले जहिले पनि राइट सजेसन दिने हो। अब हामीले दिएको सजेसन जसले लिनुहुन्छ उहाँको राम्रो हुन्छ, जसले लिनु हुँदैन उहाँको राम्रो हुँदैन कि। तर हामीले चाहिँ सकेसम्म उहाँलाई कसरी राम्रो देखाउने, कुन अब जस्तो अब कोही तपाईँलाई अघि भन्नुभयो नि मोटो सेपको आउनुभयो, उहाँलाई कस्तो टाइपको ड्रेस तपाईँले लगाउँदा राम्रो हुन्छ भनेर। अब उहाँले कति चाहिँ यस्तो हुनुहुन्छ, अब जस्तो मेरो पुरानो कस्टमरहरूले चाहिँ मलाई फुल्ली ट्रस्ट गर्नुहुन्छ, किनकि उहाँहरूले मेरो लुगा लगाइसक्नु भयो नि त मेरो डिजाइन, तर उहाँहरूले चाहिँ मलाई फुल्ली ट्रस्ट गरेर ल मलाई डिजाइन गरिदिनु भन्नुहुन्छ नि, उहाँहरूलाई बनाइदिन्छ, उहाँहरूले मन पराउनुहुन्छ। अब कसैले भन्नुहुन्छ हामी सजेसन दिन्छौँ, सजेसन पनि लिनु पनि हुन्छ। अब कोही नयाँ कस्टमरहरू आउनुभयो भने पनि होइन, किनभने उहाँ अब म पनि कुनै ठाउँमा गएँ भने जस्तो तपाईँलाई यो कलर, अब जस्तो मैले हेयर कलरै गरेँ भने कसैले मलाई सजेसन गर्नुभयो भनौँ न सलुनमा, मैले त उहाँलाई ट्रस्ट गर्छु नि, उहाँहरूलाई बेसी आइडिया हुन्छ, एक्सपर्ट हो नि त, जो एक्सपर्ट हो उसलाई हामीले ट्रस्ट गर्नुपर्छ भन्छु म चाहिँ, जुन फिल्डमा पनि कि।
उहाँहरू एक्सपर्ट हो त्यो कुरामा। हजुर हजुर। ओके, सो जस्तै अब भनौँ न बाहिरतिर पनि ड्रेसहरू तपाईँले पठाउनुहुन्छ होइन, सो केही प्लानिङ छ लाइक बाहिर पनि गएर अब बाहिर पनि म स्टोर खोल्छु, बाहिर पनि ब्रान्च खोल्छु, त्यस्तो केही छ तपाईँको फ्युचर प्लानहरू?
हजुर। फ्युचर प्लान त छ मेरो बाहिर पनि इन्टरनेसनली। मेरो सिल्क फेसनको मेन मेरो फ्युचर, मेरो उद्देश्य भनेको नै यसलाई ब्रान्ड बनाउने हो, इन्टरनेसनली ब्रान्ड बनाउने मेरो चाहिँ आफ्नो सपना भनौँ न त्यो छ होइन। अब अफकोर्स मैले मेरो फ्युचर प्लानमा चाहिँ म अब फेसन सोहरू गर्ने, अलिकति ठुलो ठुलो प्रोजेक्टहरूमा काम गर्ने होइन, त्यसरी अब बिस्तारै बाहिर ब्रान्चहरू खोल्ने, इभन आउट अफ भ्याली नै पनि, यहीँ पनि नेपालमै पनि र आउट अफ कन्ट्री पनि मेरो प्लान छ। हाम्रो बाहिर राम्रो जान्छ भने अनलाइन अर्डरहरू आइरहेको हुन्छ।
हजुर हजुर। जस्तै अब मैले एउटा देखिरहेको प्रब्लम भनौँ होइन, अहिले चाहिँ कस्तो छ भन्दाखेरि सोसल मिडियाको कारणले होइन, एउटा चाहिँ प्लस पोइन्ट हो होइन, इन्स्टाग्राम फेसबुकको मार्फतबाट चाहिँ हामीले कस्टमरहरू पनि पाइरहेको हुन्छौँ।
हजुर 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 हजुर
अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तै बिङ अ डिजाइनरको रूपमा तपाईँहरूले भोग्नु परेको समस्यामा चाहिँ हामीलाई लागेको चाहिँ जस्तै हजुरले एउटा डिजाइन बनाउनु भयो, त्यो अब फोटो खिचेर हाल्ने बित्तिकै अरूले पनि सेम कपी गरिदिनुहुन्छ होइन, तपाईँहरूलाई त त्यो डिजाइन बनाउनको लागि कति धेरै मेहनत लागिरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
पाइरहेको हुन्छ। कपी त हुन्छ, मेहनत लागेको हुन्छ। अब त्यस्तो टाइममा चाहिँ कस्तो फिल भन्दा पनि अब नराम्रो त लाग्छ। अब त्यसमा पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ क्या हाम्रो लागि। तपाईँले भने जस्तो पेजमा त हामीले नराखे कसरी हाम्रो प्रोडक्ट सेल गर्ने, अब अहिले जमाना नै सोसियल मिडियाको छ, पहिलाको जस्तो छैन होइन। अब कपी गर्नुहुन्छ, इभन कपी त गर्नुभयो गर्नुभयो, प्रब्लम के छ भने तपाईँको प्राइस पनि यति प्रब्लम गर्नुहुन्छ कि कस्टमर भड्काउनलाई उहाँहरूले प्राइस पनि एकदम घटाइदिने, अथवा अब फिनिसिङ त मान्छेहरूलाई सबैलाई थाहा हुँदैन नि त। अब हेर्दा फेब्रिक सिमिलर भए पनि कस्तो हुन्छ भने तपाईँको क्वालिटी डिफ्रेन्ट हुन्छ, स्टिचिङ अब जो फिनिसिङको लुगा लगाइरहेको हुन्छ उसले मात्र चिन्छ कि, नर्मल मान्छेलाई उल्लु बनाउनु त इजी भयो नि त।
ओहो, डिफ्रेन्ट हुन्छ।
ल यही सिल्क फेसनको जस्तो लुगा ल मैले यति सस्तोमा दिइरहेको छु सेम डिजाइन भनेपछि त ओहो सिल्क फेसनले चाहिँ महँगो लिने रहेछ, यहाँ चाहिँ सस्तो भयो भनेर त्यो अलिकति त्यस्तो केस त धेरै आएको छ हाम्रो होइन।
हो, ओके, तपाईँले धेरै लिनुभयो त्यहाँनिर यतिमै बनाइदियो भनेर।
अब हाम्रो चाहिँ हाम्रो चाहिँ डिजाइनहरू सर र मोबाइलमा राख्ने, अनि त्यसपछि मार्केट जाने, फेब्रिक खोज्ने, अनि कपी गर्ने, अथवा मान्छेहरू पनि त्यसरी जाने मार्केट बिगार्नु। अब तपाईँको यस्तो हुन्छ कि अब एउटा कुरा म तपाईँलाई भन्छु होइन, जुन पनि फिल्डमा हामीले काम गर्दाखेरि पोजिटिभ त हुन्छ नि। अब मान्छे अलिकति अब कोही राम्रो गरिरहेछ नेपालमा स्पेसली कस्तो छ भने मान्छेको मेन्टालिटी यसलाई कसरी डाउन गरौँ, कसरी नराम्रो भनौँ, मान्छेलाई अलिकति डाहा त्यो पनि हुन्छ कि। त्यस्तो मान्छेहरू पनि हुन्छ, आउँछन् जान्छन्, तर अब म चाहिँ गडलाई बिलिभ गर्ने मान्छे हो, तर म आफू कर्ममा ध्यान दिन्छु, अरू मतलब छैन मलाई।
हजुर, ओके, अरूले जेसुकै होस् त्योसँग मतलब छैन। सच अ नाइस आन्सर, यसमा पनि तपाईँलाई अवार्ड दिनु पर्ला मैले।
Thank you.
so सृजनाजी, जस्तै अब यो कुरा त कस्टमरहरूले या अरू डिजाइनरहरूले डाउन गर्नका लागि या हुन्छ नि अब कस्टमर भड्काइदिनका लागि चाहिँ गर्ने ट्रिक्सहरू भनौँ न एउटा होइन।
हजुर गर्नुहुन्छ हरू हुन्छ।
जस्तै अब हामीले चाहिँ कति सेलिब्रिटीसँग पनि के प्रब्लम सुनेको छौँ भन्दाखेरि डिजाइनरहरूले जस्तै एउटा डिजाइन गरिदिनुहुन्छ सेलिब्रिटीको लागि होइन, एक्टर एक्ट्रेस मोडल जसको लागि भए पनि अब ब्लेजर ड्रेस what ever होइन, अनि उहाँले चाहिँ अब पे पनि गर्नुहुन्छ त्यो ड्रेसको लागि है, अनि पे गरेर उहाँले आफूसँग राख्नुभयो सो that तपाईँले त्यो डिजाइन चाहिँ अरूले नबनाइदिनुहोस् भनेर।
हजुर अँ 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 अरूलाई
तर तपाईँले फेरि अरू मान्छेलाई पनि त्यही डिजाइन चाहिँ अब म्युजिक भिडियोमा पनि छ, जहाँ पनि छ भन्यो भने त फेरि मजा आउँदैन। अनि त्यसरी पनि कम्प्लेन गर्नुहुन्छ कि सो के काम लाग्यो त हामीले डिजाइनरलाई गर्न दिएर। अनि त्यो कुरामा चाहिँ के छ, जस्तै अब हजुरले नगर्नु होला, अरू डिजाइनरहरूले चाहिँ जस्तै अब मैले भनौँ न, जस्तै मैले यो ड्रेस लगाएँ होइन, मलाई अब मैले एउटा इभेन्टको लागि बनाएँ हजुरसँग, यो चाहिँ मलाई ल है मै किन्छु, यो डिजाइन चाहिँ तपाईँले अरूलाई नगरिदिनु भनेर।
त्यस्तो नगर्नु।
तर अरूले त्यो मेरो फोटो दिएपछि तपाईँसँगै गयो, सिर्जनाजीले बनाउनु भएको रहेछ, मलाई यस्तै चाहियो प्रियाले लगाएको जस्तै भनेर भन्यो भने त मैले पैसा दिएर गरेको त काम लागेन, डिजाइनर ड्रेस त त्यो होइन नि त होइन।
डिजाइन
सो यो सम्बन्धी चाहिँ हजुरलाई के रहेको छ कुरा?
खास चाहिँ अब कसैले त्यस्तो भन्नुहुन्छ है, अब होइन यो मेरो डिजाइन चाहिँ अरूलाई नदिनु है भन्दा चाहिँ नदिएकै राम्रो कि, उहाँहरूलाई हामीले स्पेसल डिजाइन गरिदिएको हुन्छ होइन। अब कपी गरे पनि अलिकति कि त मोडिफाई गरिदिने, फेब्रिक डिफ्रेन्ट गरिदिने, त्यो भयो भने त सेम देखेन नि, तर सेम एक्ज्याक्ट चाहिँ नगरिदिँदै राम्रो।
गर्नु पर्यो।
अब कसैको इच्छै छैन मैले लगाएको जस्तो लुगा सेम नलगाउनु भने, तर मलाई आफूलाई चाहिँ कस्तो लाग्छ भने मैले लगाएको लुगा त अरूले लाउँदा राम्रो जस्तो लाग्छ है। मेरो आफ्नो चाहिँ अब म त आफू आफ्नो ड्रेसहरू बेच्ने भएर होला होइन, अब म पसलमा बसेर मैले कुनै लुगा लगाइरहेको छ भने कस्टमरहरूले अर्डर गर्नुहुन्छ, मलाई त खुसी लाग्छ, तर म धेरै चाहिँ बनाउँदिनँ है।
हो, हजुर, खुसी लाग्छ
तपाईँले भने जस्तै मलाई अब नत्र के काम त डिजाइनरकोमा आएर बनाउनु, हामी म्याक्सिमम् धेरै एउटै जस्तो यो फेब्रिक पनि मसँग लिमिटेड मात्रै हुन्छ कि।
डिजाइनर भन्नु हो।
अब हेर्दा अब यो तपाईँको लागि यो पोल्का डट भन्छ यसलाई होइन, हेर्दा कति एकदम सिमिलर हो नि, तर यसको क्वालिटी एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि, अब त्यसले पनि डिफ्रेन्ट देखाउँछ कि, त्यस्तो हुन्छ।
सो कस्टमरहरूले चाहिँ के बुझिदिनु भन्यो भन्दाखेरि कुनै पनि अब डिजाइनर या स्टोरमा जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ यतिमा पाइरहेको थियो, यहाँनिर किन महँगो भनेर क्वेसन गर्नुभन्दा अगाडि चाहिँ फेब्रिकमा धेरै नै हुन्छ, जस्तै धुँदाखेरि पनि कलर जाने।
फिनिसिङ, क्वालिटी, स्टिचिङ सबै चिज हुन्छ नि।
यस, हजुर हजुर,
तपाईँलाई म एउटा कुरा भन्छु, ब्रान्ड भनेको केलाई भन्छ, हामीले किन ब्रान्ड भनेर कति महँगो महँगो पैसा तिरेर लाउँछौँ, किनभने त्यो ब्रान्डमा फेब्रिकको क्वालिटी पनि डिफ्रेन्ट त हुन्छ नै हुन्छ होइन, फिनिसिङ हुन्छ क्या, त्यहाँ एउटा धागो पनि देखेको हुँदैन क्या, त्यही भएर त्यो ब्रान्डेड हो क्या, नत्र त्यो डायमन्डको बनायो हुँदैन, गोल्डको बनायो हुँदैन कि, आखिर त्यो फेब्रिकै हो।
फिनिसिङ, मेन कुरा फिनिसिङ एकदम डेफिनेटली बनाउँदैन, कपडाको नै भन्ने।
किन हामीले ब्रान्डेड भनेर त्यति महँगो पैसा तिरेर आउँछ त, होइन finishing हो।
हो हजुर हजुर, because of the finishing, yes,
म त्यही भन्छु, मैले पनि एउटा ब्रान्ड मेरो प्लान छ भने मैले त्यो फिनिसिङमा म आफै जहिले पनि एकदम अगाडि नै छु त्यो चाहिँ।
create गर्ने कोसिस गरिदिनुहुन्छ। सो एउटा कुरा चाहिँ उहाँले भनिहाल्नुभयो why silk fashion भनेर होइन, र अर्को कुरा चाहिँ जस्तै डिजाइनरको कुरा गर्दाखेरि उहाँको सजेसन अनुसार पनि चाहिँ कसैले चाहिँ स्पेसली यस्तो छ, मैले पनि कुनै एउटा कपडा लगाएँ, नर्मल मान्छेले त्यही डिजाइन चाहिँ लगायो भने त हामीलाई खुसी लाग्छ, तर अब बिङ अ सेलिब्रेटी या बिङ अ मिडिया पर्सन, मैले होइन, म अरूको थ्रुबाट सुनेको, मैले पे गरेर बनाइसकेपछि चाहिँ अब हुन्छ नि नर्मल मान्छेलाई केही प्रब्लम छैन, किनकि अब फ्यान भएको कारणले होला।
सिमिलर नहोस्,
अब अर्को एक्टरले पनि अर्को मोडलले पनि लगाइदियो भने त प्रब्लम हुन्छ, किन पैसा तिर्ने भन्ने कारणले तपाईँको विचारमा चाहिँ कि अलिकति मोडिफाई गर्नु पऱ्यो कि डिजाइन नगरिदिनु सेम?
त्यो त प्रब्लम हुन्छ। मोडिफाई गर्नु पर्यो कि त अलिकति कलर डिफ्रेन्ट गर्नु पर्यो, त सेमै नबनाउँदा राम्रो। अब कसैको इच्छै छैन मैले लगाएको जस्तो सेम भनेर किन हामी बनाइदिने। अब जस्तो मेरोमा तपाईँले भनेको ठ्याक्कै एउटा कुरा याद आयो, एउटा कस्टमर त्यस्तो पनि हुनुहुन्छ कि उहाँलाई मैले कुनै लेहेङ्गा बनाइदिएँ होइन, अब डिजाइन पनि मेरै हुन्छ र पनि उहाँले के भन्नुहुन्छ, यो प्लिज यो फोटो पेजमा नराखिदिनु कि, मैले राख्दिनँ, लुकाएरै राखिदिन्छु कि त्यो ड्रेस। हामी त कस्टमरको सर्भिसमा बसेको मान्छे हो नि त, उहाँहरूले जे भन्नुहुन्छ हामी त्यही गर्ने हो कि। अब जस्तो उहाँलाई अब त्यो लुगा नदेखाउनु, मैले लाएपछि मात्रै राख्नु भनिराख्नु भएको छ भने हामीले पहिले त्यो फोटो खिचेर त अर्डर लिन मिलेन नि त त्यो डिजाइन। इभन हाम्रो आफ्नै डिजाइन पनि हामीले राख्न मिल्दैन कि कोही कोही बेलामा भनौँ न। अब त्यो त तपाईँले भन्दा त झन् आफूले लाएकै लुगा भन्नुभयो भनौँ, लगाइसकेको डिजाइन र आफ्नै डिजाइन अलिकति डिफ्रेन्ट देख्ने टाइपको भन्नुभयो होइन, त्यस्तो हुन्छ।
हो हो, त्यस्तो हुन्छ। सो कस्तो मजा आइरहेछ मलाई कुरा गर्नको लागि होइन। जस्तै डिजाइनरहरू धेरैजना हुनुहुन्छ, सबैजना ट्यालेन्टेड नै हुनुहुन्छ, सबैजना आफ्नो इन्ट्रेस्ट ल्याउनुहुन्छ, तर कहिलेकाहीँ नेपालमा मात्र होइन इन्टरनेसनली पनि कोही कोही नेपाली डिजाइनर हुनुहुन्छ होइन, उहाँले चाहिँ अब एकदमै राम्रो गरिराख्नुहुन्छ इन्टरनेसनली पनि नेपालमा पनि, तर कोही कोही चाहिँ अब जति ट्यालेन्टेड भए पनि उहाँहरू चाहिँ अलिकति हाइलाइटमा आउन सकिराख्नु भएको हुँदैन होइन।
हजुर हजुर इन्टरनेसनल त्यही त
इक्वल्ली भए पनि इक्वल्ली स्टार्ट गर्नु, सेम टाइममा स्टार्ट गर्नुहुन्छ, तर मान्छेले जति एकजना डिजाइनरलाई चिन्नुहुन्छ त्यति हुन्छ नि एलाई चिन्नुहुन्छ, बीलाई नचिन्नु सक्नुहुन्छ होला, के कारणले होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
उहाँलाई बिलाई चिन्नु। मलाई चाहिँ मेरो विचारमा अब तपाईँ भने जस्तो राम्रो पनि हुनुहुन्छ, ट्यालेन्टेड पनि हुनुहुन्छ, तर लाइक मिडियामा भन्नुभएको हाइलाइटेड हुनुहुन्न। हाइलाइटेड भने हामीलाई मिडियाले गर्ने हो। आफू अब कोही मिडियामा जो आउनुहुन्छ उहाँ हाइलाइटेड हुनुहुन्छ होइन, जो आउनुहुन्न उहाँ हाइलाइटेड हुनुहुन्न। जसले अब जस्तो मै आफै पनि 7-8 वर्षदेखि म एकदम साइलेन्समा मैले काम गरेको।
किन तपाईँ पैसा कमाउन मात्रै बिजी हुनुहुन्थ्यो?
म अहिले म मिडियामा त भर्खर म मेरो सायद यो भर्खर भर्खरै हो, म यसरी खासै अब सायद मसँग टाइम पनि थिएन, म आफू त्यति बेला आफूलाई त्यस्तो हाइलाइट गर्न पनि चाहन्थेन होला, किनभने त्यही त भइ नै थियो, त्यही त त्यो भयो।
हजुर हजुर हजुर, you're busy with your own customer, उहाँहरू अब भइरहेको थियो सबै राम्रै चलिरहेको थियो किन भन्ने टाइपले तपाईँले सोच्दै हुनुहुन्थ्यो, तर मिडियाले पनि भाइटल रोल प्ले गर्ने रहेछ जस्तो लाग्यो हजुरलाई।
एकदमै एकदमै मिडिया त सबसे हाम्रो लागि त मिडिया त एकदमै ठुलो।
Okay, thank you so much. मलाई नै भन्नुभयो जस्तो फिल भयो मलाई चाहिँ।
तपाईँलाई नै भनेको।
सो यस गाइस, तपाईँहरू हेर्दै हुनुहुन्छ Coffee Guff only on TV Today HD। म हुँ तपाईँहरूको अन भिजे प्रिया र आज हामीसँग कुराकानीमा हुनुहुन्छ, स्टुडियोमा हुनुहुन्छ भेरी ब्युटिफुल डिजाइनर सृजना पोखरेलजी। सो सृजनाजी, अब जस्तै यो स्याटरडे तपाईँहरूको एनिभर्सरी पनि रहेको छ होइन, सिल्क फेसनको।
हजुर,
सो त्यसलाई टार्गेट गरेर के के प्लान गर्नुभएको छ त?
हाम्रो चाहिँ यो एनिभर्सरी, 7th anniversary जुन स्याटरडे सेलिब्रेट गर्दैछ, त्यो दिन चाहिँ हाम्रो स्पेसली सेलिब्रेटीहरू पनि आउँदै हुनुहुन्छ। अनि अब त्यो दिन चाहिँ हामीले जुन महिलाहरू हुनुहुन्छ नि, जो अलिकति समाजमा योगदान दिनुभएको, उहाँहरूलाई हामीले सम्मान पनि गर्दैछौँ।
हजुर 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 हजुर।
जस्तो अब कोही ब्युटिसियन हुनुहुन्छ होइन, कोही अब शिक्षिका हुनुहुन्छ, कोही अब यस्तो अलिकति भनौँ न समाजलाई केही योगदान दिनुभएको महिलाहरूलाई चाहिँ हामीले सम्मान पनि गर्दैछौँ त्यो दिन चाहिँ।
ओके, वाओ। सो नाम भन्नु मिल्छ को को आउँदै हुनुहुन्छ यसो एक दुईजना?
स्पेसल हाम्रो अतिथिमा कोमल ओली माननीय हुनुहुन्छ नि, उहाँ आउँदै हुनुहुन्छ कोमल ओली दिजु।
हजुर हजुर हजुर।
अनि अरू हाम्रो अरू पनि हुनुहुन्छ, मलाई अहिले एक्ज्याक्टली नामै बिर्सेँ।
नाम चाहिँ अहिले भएन। ओके, सो अब हामीले अघि लगभग कुरा गरिहाल्यौँ होइन।
हजुर,
बिइङ अ डिजाइनर तपाईँको यो 7 वर्षमा तपाईँले फेस गर्नुभएको केही च्यालेन्जेसहरू छ?
च्यालेन्जेस त अब धेरै छ हेर्नु, अहिले सुनाउनु थाल्यो भने तपाईँको प्रोग्राम नै सकिन्छ होला। अब सर्टकटमा भन्नुपर्दाखेरि अब स्ट्रगल फेजहरू भने जसको पनि गाह्रो नै हुन्छ।
ओके।
मैले पनि त्यो स्ट्रगलबाटै आएको। म त्यस्तो एकदमै हाई क्लासको फ्यामिलीबाट एकैचोटि करोडौँ लगानी भएर आएको होइन, मैले पनि स्ट्रगल गरेर लो लेभलबाटै मैले स्टार्ट गरेको।
हजुर।
मैले सुरुमा मेरो बुटिक स्टार्ट गर्दा त एउटा सटर मात्रै थियो, त्यही ठाउँमा थियो, तर एउटा सिङ्गल बिचको सटर थियो। त्यसपछि यताकोले अब अहिले त हजुरले देख्नुभएको छ, अहिले एक्सपान्ड भएर रेनोभेसन पनि भएको छ होइन।
अग्निमा छ, हजुर।
अब स्ट्रगल त अब धेरै। म तपाईँको लाइक मैले स्टार्टिङ टाइममा म बिहान 8 बजीदेखि बेलुका 9-10 बजीसम्म खट्थेँ काममा होइन। अब मार्केट बुझ्नेदेखि लिएर यता हिँड्ने ओर्ने डिजाइनिङ, अब त्यति बेला मैले स्टाफलाई राखेर स्यालेरी पनि दिन सक्थेन, म आफै गर्थेँ स्टाफको काम पनि, डिजाइनरको काम पनि आफै, म्यानेजमेन्ट ओभरअल मैले त्यो स्टोरै म्यानेजमेन्टदेखि लिएर सबै चिज मैले आफै एक्लै हेर्थेँ।
आफै हेर्दै हुनुहुन्थ्यो, हजुर,
अब मेरो मास्टर कालीगढ, अब एकजना स्टाफ त हुन्थ्यो, तर जुन ओभरअल स्टोरको चाहिँ मैले अल आफै नै ह्यान्डल गर्थेँ त्यति बेला, आजभन्दा 7-8 वर्ष अगाडि भनौँ न।
आफै हेर्नुहुन्थ्यो।
अब त्यो स्ट्रगल त अब धेरै नै छ त्यसमा।
सो भनेपछि कसैले आफ्नो फ्युचर या आफ्नो एम चाहिँ डिजाइनरको रूपमा हेर्नु भएको छ भने उहाँहरूको लागि बेस्ट सजेसन के रहेको छ? किनकि कुनै क्षण आयो होला जतिखेर सृजनाजी आत्तिनु पनि भयो होला, कुनै क्षण आयो जस्तै भन्नुभयो अहिले पहिला एउटा सटरबाट स्टार्ट गर्नुभएको थियो मायालु सेन्टरमा, अहिले उहाँको 3-3वटा सटर छ होइन, एउटा ठाउँमा एकदमै राम्रो बनाउनु भएको छ। कुनै क्षण आएर त्यतिखेर चाहिँ अब चाहिँ म गर्न सक्दिनँ कि होइन, मैले बेकारमा अब त्यस्तो राम्रो स्यालेरी पाउने जब छोडेर यो गरेछु कि भन्ने पनि भयो होला होइन। त्यस्तो बेलामा चाहिँ हुन्छ नि अब तपाईँको फ्यामिलीले सपोर्ट गर्नुभयो कि कसरी अब?
यस्तो भयो, त्यो म चाहिँ त्यति बेला एउटा त्यो जोस जाँगर ममा एकदमै धेरै थियो, किनभने मलाई भित्रबाट थियो कि म के गर्नु छ, ममा त्यो छ, ट्यालेन्ट छ होइन, म के गर्छु नै भन्ने मेरो भित्री मनदेखि नै आफूलाई एउटा आफूमाथि नै ट्रस्ट थियो। अब सपोर्ट त अब फ्यामिलीहरूले दिने भनेको मलाई हौसला हो, हौसला दिनु नै भएको थियो। अब त्यो टाइममा पनि सर्टेन फेजमा मलाई सहयोग गर्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो एउटा सर्टेन टाइममा। अब उहाँहरूलाई पनि म धेरै thank you भन्छु होइन, जसले मलाई एउटा हौसला दिनुभयो, सपोर्ट गर्नुभयो त्यो टाइममा। त्यो फेजमा मान्छेहरू हुनुहुन्थ्यो कि अब कोही बेला कस्टमरहरूले पनि मलाई राम्रो राइट सजेसन दिनुहुन्थ्यो। अस्ति मैले भनिहालेँ तपाईँलाई अघि पनि, एउटा म डिजाइनिङ पढ्नमै मेरो कोवर्करहरूले मलाई सजेसन दिनुभएको थियो भने मेरो चाहिँ त्यस्तो थियो होइन।
सजेसन दिनुभयो।
अब स्ट्रगल फेजमा त्यही हो, मलाई सपोर्ट फ्यामिलीबाट थियो नै होइन, अब हौसला दिनुहुन्थ्यो। अब आफूलाई पनि अब के गर्ने जोस जाँगर थियो। अब तपाईँले भने जस्तै गाह्रो त अब त्यो होइन, अब म गर्न सक्दिनँ कि भन्ने कहिले कहिले माइन्डमा त आउँथ्यो, तर त्यो एज पनि त्यस्तै हुने रहेछ कि त्यो एउटा एज हुन्छ नि, गर्छु भने चाहिँ अब बरु अहिले भयो बरु गिभअप गर्छु कि भन्ने हुन्थ्यो होला क्या अहिले आएर चाहिँ जस्तो लाग्छ।
म गर्छु भने चाहिँ गर्छु गर्छु।
जुन म 8-9 वर्ष अगाडि त धेरै यङ पनि थिएँ नि त, अब त्यो टाइममा चाहिँ मलाई Thank you, तर त्यो टाइममा चाहिँ मलाई लाइक हुन्छ नि एकदमै भित्रदेखि आत्मविश्वास।
You still look so young.
अन्त अझै पनि मेरो फ्युचर प्लान धेरै छ, मैले अघि नै भने तपाईँलाई इन्टरनेसनली एउटा ब्रान्ड बनाउनेदेखि लिएर फेसन सोहरू गर्ने मेरो चाहिँ मेन प्लान चाहिँ त्यो नै हो होइन। अब स्ट्रगल फेजमा त्यस्तो फेजहरू पनि आएको थियो, अब म सक्दिनँ कि या त त्यो तनाव टेन्सन त धेरै झेलेर कुनै पनि मान्छे भनौँ न कुनै पनि काममा त टेन्सन र तनाव त अति नै हुन्छ। फेरि हाम्रो यो फिल्डमा त छन त छ।
छँदैछ एकदमै, हजुर हजुर।
अब कोही यो फिल्डमा आफ्नो करियर बनाउँछु यस्तो सोच्नु भएको छ भने चाहिँ आफू प्रिपेयर हुनु पऱ्यो कि म चाहिँ यति चाहिँ ह्यान्डल गर्न सक्छु। तपाईँ जस्तो सुकै फ्यामिलीबाट किन नआउनुहोस् होइन, एउटा पैसाले मात्र सबै चिज हुँदैन क्या, म्यानेजमेन्ट गर्नलाई त तपाईँ आफै खटिनु पऱ्यो नि त होइन।
खटिनु पर्यो, हजुर हजुर।
सुरुमा त्यसलाई एउटा बेस र एउटा बनाउनको लागि त आफू नै खटिनुपर्छ कि, त्यो आफू चाहिँ प्रिपेयर भएर आउनु पर्यो सुरुमै। म चाहिँ यति चाहिँ ह्यान्डल गर्न सक्छु र भोलि अब जस्तो त्यति बेला मैले एक्लै ह्यान्डल गर्थेँ भने अहिले आएर त मेरो छ डिजाइनर छ, स्टाफ छ, जति पहिला म खट्थेँ अहिले त्यति त मेरो त्यो स्टोरको लागि त म हुन्न नि होइन, त्यस्तो हो कि।
सो भनेपछि मेहनत गरे अनुसारको तपाईँले फल पनि पाउनुहुन्छ। यति हो कि आत्मविश्वास चाहिँ हुनु पर्यो, हार्डवर्क हुनु पर्यो र मेन कुरा तपाईँले कुनै पनि कुरामा हात हाल्नुभन्दा अगाडि चाहिँ तपाईँले सिकेको हुनु पर्यो, पढेको हुनु पर्यो।
पाउनुहुन्छ आत्मविश्वास हजुर, हार्डवर्क नलेज चाहिँ एकदम नेसेसरी। कपी गरेर अरूले यस गरिरहेछ म पनि यो गर्छु या पैसा लगानी गरेपछि त भइहाल्छ नि, यो कहिले पनि नसोच्नु। पैसा मात्रै लगानी गरेर चाहिँ हुँदैन। यसमा तपाईँलाई नलेज हुनु पर्यो, इन्ट्रेस्ट हुनु पर्यो, सबै चिज सहन सक्ने शक्ति पनि हुनु पर्यो कि यो कुरामा चाहिँ।
यो कुरामा चाहिँ ओके। जस्तै अब हामी कुराकानीलाई अगाडि पनि अझै अगाडि बढाउनेछौँ होइन। अघिदेखि मैले चाहिँ हाम्रो तपाईँहरूले लेख्नुभएको कमेन्ट पनि मैले पढिरहेको छु होइन, नपढेको त होइन। सो केही नयाँ कमेन्ट आएको छ भने ओके। सो देवेन्द्र साई ठकुरीजीले कमेन्ट गर्नुभएको छ, both are beautiful looking gorgeous lady अरे। ओ thank you so much, हजुरको लागि पनि कमेन्ट गर्नुभएको रहेछ हाम्रो देवेन्द्र साईजीले। सो उहाँले आफ्नो फुल एड्रेस कुन ठाउँबाट हो भनेर चाहिँ लेख्नुभएको छ। आज फर्स्ट टाइम हजुरको म्यासेज देख्दैछु। Thank you so much देवेन्द्रजी, यसरी नै माया गर्नुहोस् हाम्रो प्रोग्राममा, यसरी नै सपोर्ट गर्नुहोस् र तपाईँलाई हाम्रो तर्फबाट thank you so much भन्न चाहन्छु। र आज म हुन्छ नि एकदमै अब फ्युचरको, हामी फ्युचरको कुरा सँगसँगै अब कतिजनालाई इन्ट्रेस्ट होला एज अ डिजाइनर आफ्नो करियर हेर्दै हुनुहुन्छ होला। हामी अझै पनि केही क्वेसन लाइक उहाँको लागि छ भने तपाईँले लेख्न सक्नुहुन्छ है। त्यसै गरी म एउटा कमेन्ट पढ्न चाहन्छु, सञ्जीव तामाङजीले लेख्नुभएको छ, हेलो दर्शन नमस्ते हजुरलाई, घर ताप्लेजुङ साङ्गु हाल अफगानिस्तानबाट हो, प्रोग्राम हेरिरहेको छु भन्नुभयो। हो सो नमस्ते सञ्जीवजी, नमस्ते so much, thank you so much. हामीलाई अब नेपालदेखि टाढा भए पनि यति माया गरेर कमेन्ट गर्दै हुनुहुन्छ, कमेन्ट लेखिदिँदै हुनुहुन्छ, प्रोग्राम मन पराइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सरोज श्रेष्ठजीले लेख्नु भएको छ, हजुर कस्तो राम्री देखिनु भएको प्रियाजी अरे। Wow, thank you so much. एउटा भनाइ छ होइन, फुलको आँखामा फुलै संसार भनेर। सो अफकोर्स राम्रो मन हुने मान्छेले चाहिँ सबैजनालाई राम्रो देख्छ अरे। Thank you so much Sarojji. त्यसै गरी अरू कमेन्टको पढ्नु पर्दा I don't know, maybe केही छ कि मैले यहाँ राम्रोसँग सबैको कमेन्टहरू देख्न सकिरहेको छैन। So thank you so much जसले कमेन्ट गर्नुभयो, thank you so much जसले कल गर्ने ट्राई पनि गर्नुभयो। I know धेरैजनाले कल गर्ने ट्राई गर्नुभएको छ, तर एज you know हाम्रो प्रोग्रामको रुल्स अनुसार चाहिँ जुन दिन हामीसँग गेस्ट हुनुहुन्छ हामी त्यो दिन चाहिँ कल्सहरू लिँदा हुँदैनौँ। सो कुराकानीलाई अगाडि बढाउने क्रममा चाहिँ हामी सृजनाजीसँग कुरा गरिरहेको थियौँ है। सो सृजनाजी डिजाइनिङ सिक्नुभयो, आफ्नो बुटिक पनि स्टार्ट गर्नुभयो, अब स्याटरडे चाहिँ उहाँहरूले चाहिँ सिल्क फेसनको 7th anniversary पनि मनाउँदै हुनुहुन्छ। आफूलाई अपडेट गर्नको लागि जस्तो तपाईँले एकजना अब नयाँ डिजाइनर पनि स्टाफ राख्नु भएको छ होइन, सबै ठाउँमा आफू सकिँदैन भनेर पनि भन्नुभयो। सो आफूलाई अपडेट चाहिँ तपाईँ नयाँ नयाँ फेसन डिजाइनमा या कुनै पनि डिजाइन गर्नुभन्दा अगाडि चाहिँ केही सृजना आउँछ दिमागमा होइन, सृजनाजीको दिमागमा नाम पनि सृजना छ, सृजना चाहिँ आउँछ होइन। सो त्यो सृजनाको लागि चाहिँ तपाईँले आफूलाई कसरी अपडेट गर्नुहुन्छ, कसरी फेसनसँग त्यो गर्नुहुन्छ?
त्यसको लागि त इन्टरनेटबाट हामी सर्च गरिरहेको हुन्छ होइन, डिजाइनहरू इन्टरनेसनल डिजाइनहरू पनि हेरिरहेको हुन्छौँ, त्यसलाई पनि हेरेर अनि अलिकति मोडिफाई गरेर हामीले डिजाइनहरू गर्ने हो होइन,
त्यो तरिकाले ओके।
त्यो तरिकाले।
सो नेपाली मार्केटमा चाहिँ जस्तै अब बजेट भन्दा पनि डिजाइनको कुरा गर्नु पर्दाखेरि है, मान्छेहरू वात्तै कुनै नेपाली सेलिब्रिटी, बलिउड सेलिब्रिटी र हलिउड सेलिब्रिटीले एउटा डिजाइन लाउनु भएको छ, त्यो लिएर तपाईँबाट आउनुहुन्छ कि प्रायः जस्तो, या तपाईँले डिजाइन गर्नुभएको जुन हाल्नुभएको पेजमा हुन्छ त्यो मन पराएर चाहिँ उहाँहरू आउनुहुन्छ?
दुवै हुन्छ हाम्रोमा। अब एक त हाम्रै डिजाइन पनि लिएर आउनुहुन्छ धेरै जस्तो कस्टमरहरूले चाहिँ, अब त्यो रियर हुन्छ त्यस्तो पनि आउनुहुन्छ जो अब बाहिरको डिजाइन अब सिरियलहरू हेरेर पनि आउनुहुन्छ, सिरियलको जस्तो अब इन्डियन सिरियलहरू हुन्छ नि, त्यहाँको जस्तो साडी बनाइदिनु या त्यहाँको जस्तो ड्रेस बनाइदिनु, अब मुभीको त भइ नै हाल्यो, त्यसको त आइ नै हाल्छ।
हजुर हजुर हजुर। सो भनेपछि जस्तै अब यो लकडाउनले सबैलाई एफेक्ट गरेछ होइन, मुभीहरू बनेन, सिनेमाहरूमा हेर्न जानु भएन, पार्टी यताउता भएन भनेपछि
हजुर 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 हजुर।
हजुरहरूलाई पनि गाह्रै भयो त्यसको कारणले चाहिँ,
हामीलाई त 1 इयर त धेरै गाह्रो भयो, यो वर्ष त गाह्रो नै भयो।
गाह्रो नै भयो। सो डिजाइन अब अहिले चाहिँ जस्तै अब मार्केट भनौँ न लगभग लगभग पहिला जस्तै त भइसकेको छैन, सबै फिल्डमा चाहिँ हुन हुन लागिरहेको छ, सबैजना चाहिँ अब गर्नुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ after lockdown and second lockdown पछि चाहिँ।
हजुर हजुर
सो कस्तो छ त अहिले तपाईँको स्टोरमा होइन? लाइक योपल्ट त धेरै अब बिहेको सिजन पनि अब लगनहरू धेरै थिएन, त्यही पनि मान्छेहरू बिहे गरिराख्नु भएको थियो भनेपछि खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने चाहिँ एउटा भनाइमा होइन, बिहा गर्नु मन छ भने लगन होस् नहोस् गर्छु भने चाहिँ गर्छु गर्छु, सो त्यसरी पनि भयो होइन।
थिएन।
सो के छ पहिलाको कम्पेरिजनमा कस्तो भइरहेछ अहिले होइन, कि कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
तपाईँले भनेअनुसार अब लकडाउनको टाइममा त अब खासै बिजनेस त्यस्तो भएन, अब हल्का अनलाइन अर्डरहरू मात्रै आयो हाम्रो होइन। अब अहिले चाहिँ हामीलाई आशा छ धेरै अब होला भने बिस्तारै भइ पनि रहेछ अलिअलि होइन। अब यो वैशाख महिनादेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई, भित्रदेखि आत्मविश्वास छ मलाई, अब चाहिँ हुन्छ राम्रो भनेर।
राम्रो हुन्छ भनेर। ओके, सो अब जस्तै अब सेभेन्थ एनिभर्सरीमा उहाँहरूले हाम्रो कस्टमरहरूको लागि स्पेसल अफरहरू पनि ल्याउनु भएको छ, तपाईँहरू भिजिट पनि गर्न सक्नुहुन्छ होइन। सो सृजनाजी, इन्टरनेसनली फेसन सो गर्ने या इन्टरनेसनल्ली आफू गएर चाहिँ विदेशमा नै म पनि जस्तै अब धेरैजना डिजाइनरहरू हुनुहुन्छ नेपालमा राम्रो काम गर्नुभयो, नेपालदेखि गर्दा गर्दा बाहिर पनि जानुभएको छ, कसैले बाहिरबाट इस्टाब्लिस गर्नु, बाहिरबाट स्टार्ट गर्नुभएको छ, एकदमै रिनाउन्ड पर्सनालिटिजहरूलाई हलिउडमा बलिउडमा बनाउनु भएको छ डिजाइनहरू होइन। सो तपाईँको पनि त्यस्तो केही प्लान छ लाइक बाहिर जाने, या तपाईँको पनि अब 5-6 वर्षपछि चाहिँ अब नेपालमा छोडेर म पनि ओभरसिजमै सेटल हुन्छु भन्ने त्यस्तो टाइपको केही सोचाइ छ हजुरको पनि?
मेरो त्यस्तो चाहिँ बाहिरै सेटल नै हुने चाहिँ मेरो त्यस्तो प्लान छैन, तर बाहिर गएर फेसन सोहरू गर्ने, जस्तो ब्रान्चहरू खोल्ने त्यो चाहिँ मेरो प्लान छ फ्युचर प्लानमा। फेसन सोहरू स्पेसली फेसन सोहरू गर्ने होइन, अनि बाहिरतिर ब्रान्च पनि खोल्ने मेरो चाहिँ फ्युचर।
फ्युचर प्लान। सो बाहिर जानुभयो भने कस्तो टाइपको डिजाइनलाई मेन फोकस गरेर तपाईँले लान चाहनुहुन्छ?
अहिले चाहिँ नर्मल्ली मैले अहिलेसम्म पनि यत्रो वर्षदेखि मेरो धेरै नै गइरहेको नै हो बाहिर होइन, स्पेसली हाम्रो जापानमा पनि राम्रै जान्छ जापानमा होइन। तपाईँको जहाँ हाम्रो चाहिँ मेरो टार्गेट भनेको चाहिँ अहिलेसम्म चाहिँ अब मेरो फ्युचरमा अब अरू पनि के हुनसक्छ अझै मैले गर्न सक्छु, तर अहिले नै चाहिँ मेरो कस्तो छ भने प्लान जस्तो जहाँ धेरै नेपालीहरू हुनुहुन्छ त्यही ठाउँमा चाहिँ स्पेसली ट्रेडिसनल ड्रेसहरू नै बनाएर चाहिँ उ गर्ने, जस्तो फेस्टिभलहरूमा होइन, यस्तो स्पेसल ओकेजनहरूको लागि चाहिँ मेरो त्यो टार्गेट हो मेन चाहिँ।
धेरैजना नेपाली हुनुहुन्छ त्यहाँनिर हजुर।
अहिले चाहिँ हामीले लाइक मैले अब बाहिर गएर फेसन सो गरिहाल्यो भने पनि हाम्रो ट्रेडिसनल नै हुन्छ कि।
ओके, सो भनेपछि के गरेर हजुर बाहिर गएर फेसन सो गर्नुभयो भने डिजाइन्सहरू बनाउनु भयो भने हजुरले स्पेसली चाहिँ नेपालीहरू जो हुनुहुन्छ उहाँलाई टार्गेट गरेर चाहिँ साडी लेहेङ्गा यस्तो यस्तो कुरामा नै चाहिँ तपाईँलाई फोकस गर्नु मन छ।
साडी लेहेङ्गा हजुर फोकस हजुर
सो जस्तै अब डिजाइनिङको क्रममा जस्तै नेपालमा पढ्नुभयो होइन, अब तपाईँलाई अझै पनि केही इच्छा छ जस्तो लाइक अझै अरू ठाउँमा गएर अझै मैले केही न भनौँ न तपाईँसँग त एक्सपिरियन्स पनि टन्न छ, पढि पनि सक्नु भएको छ होइन, केही तपाईँको त्यस्तो इच्छाहरू छ बाहिर गएर अझै केही गर्नु मन लाग्ने,
हजुर। छ मेरो खास त अब म बाहिर गयो भने अझै त्यहाँको फेसनको बारेमा मलाई अफकोर्स मलाई स्टडी गर्न मन छ।
स्टडी गर्न मन छ हजुर?
म बाहिर गयो भने त्यहाँको सर्टेन क्लासहरू मलाई लिन मन छ इन्टरनेसनल, अब जस्तो लाइक पेरिस त अब फेसनको मेन सिटी भइहाल्यो, त्यहाँ गयो भने पनि म अफकोर्स त्यहाँको फेसनको बारेमा बुझ्न, अब हामीलाई त नलेज भनेर त जति पनि हामीले लिने चिज हो, तपाईँलाई थाहा छँदैछ, त्यो कहिले पुगेर सकिँदैन।
हजुर एकदमै पढाइ र नलेज त कहिले पनि पुग्दैन।
त्यही भएर अब हामी जति अब म बाहिरै गएँ भने हरेक अब कुनै ठाउँमा गयो भने त्यहीँको कल्चरलहरू बारेमा फेसनहरूमा बुझ्न स्टडी गर्न चाहन्छु। कुनै जुन ठाउँमा गयो भने पनि मलाई पढेर त पुग्दै पुग्दैन, तपाईँलाई भनिहालेँ।
एकदमै।
अब त्यहाँको डिफ्रेन्ट हुन्छ होइन, different design collection like different कल्चरहरू हुन्छ, त्यसले पनि हामीलाई इन्सपायर गर्छ डिजाइनहरू गर्नमा।
सो यस, अब लगभग टाइम पनि सकिसकेको छ सृजनाजी, thank you so much for coming. जानुभन्दा अगाडि हाम्रो भ्युवर्सलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ अहिले चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो एनिभर्सरी जुन हामी सेलिब्रेट गर्दैछौँ यो यही स्याटरडे, प्लिज सबैजना आउनुहोला। अहिले हामीले स्पेसल अफरहरू पनि राखेको छौँ, अब त्यसको फाइदा उठाउनु होला होइन सबैजना आएर। अनि स्पेसल डिस्काउन्टहरू छ, त्यो दिन चाहिँ हाम्रो स्पेसल गेस्टहरू पनि आउँदै हुनुहुन्छ होइन। अनि हामी केक काट्ने त्यस्तो प्रोग्राम छ, त्यही दिन नै आउनुभयो भने अब यो वेडिङ सिजन पनि आउँदैछ, त्यसमा हामीले वेडिङ ब्राइडल साडी लेहेङ्गाहरूमा पनि 25% अफ दिँदैछौँ। त्यही दिन आएर तपाईँले अर्डर मात्रै दिएर पनि जान सक्नुहुन्छ होइन।
हजुर हजुर।
अरू रेडी हामीसँग रेडिमेड टप्सदेखि लिएर अघि पनि भनेको थिएँ मैले, जुत्ताहरू, ब्यागहरू, ज्वेलरीहरू धेरै भेराइटिजहरू छ अहिले, आउनु होला र यो एनिभर्सरीको पनि फाइदा उठाउनु होला।
Okay, thank you so much.
हजुर।
So अफकोर्स हामी पनि टिभी टुडेको टिम नै पुरा जानेवाला छौँ उहाँको के अरे बुटिकमा त्यो दिन चाहिँ, होइन? तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो यस गाइज, अब भने चाहिँ लगभग टाइम सकिसकेको छ। उहाँ हुनुहुन्थ्यो डिजाइनर सिर्जना पोखरेलजी, आफ्नो जर्नीको बारेमा केही कुरा सेयर गर्नुभयो, होइन? उहाँलाई अझै मजाले चिन्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, केही सजेसन लिन चाहनुहुन्छ डिजाइनिङको क्षेत्रमा भने पनि तपाईँहरू चाहिँ उहाँलाई गएर भेट्न सक्नुहुन्छ। यस, उहाँको स्टोर रहेको छ, उहाँको बुटिक रहेको छ दरबार मार्गको मायालु सेन्टरमा, सेकेन्ड फ्लोरमा रहेको छ। सो यति भन्दै बिदा माग्ने टाइम भइसकेको छ। भोलि सेम टाइम हामी आउनेछौँ from 5 to 6 PM। Call गर्न सक्नुहुन्छ तपाईँले हाम्रो नम्बरमा भोलि भने चाहिँ। अब भने चाहिँ this is me one more time, यो अन भिजे प्रिया रानी लामा। नमस्ते।